आज यस साहित्यिक कार्यक्रम अन्तर्राष्ट्रिय आवाजमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु अनि नमस्ते। आज हामी अलिकति भिन्नै तरिकाले यस कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। सधैँ चाहिँ हामी सृजनाहरूलाई प्रस्तुत गर्ने छैनौँ र विशेष हामी माझ विशेष व्यक्ति हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते।
हामीले सुनेको छौँ यहाँ यतिखेर अमेरिकाको भ्रमणमा हुनुहुन्छ र खासै त्यो के को लागि हो, हामीलाई अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
पहिलो कुरा त म भ्रमण मन पराउने मान्छे होइन, र भ्रमणको विशेष उद्देश्य भनेको चाहिँ अहिले हाम्रो जुन चाहिँ संस्था UBLO छ त्यसलाई संस्थागत गर्ने र यसको विभिन्न स्टेटहरूमा जहाँ जहाँ नेपालीहरू जहाँ जहाँ बाहुल्यता रहेको छ त्यो स्टेटमा मात्रै विशेष म भ्रमण गरिरहेको छु होइन।
हजुर हजुर
सेलेक्टेड हिसाबले त्यहाँ त्यहाँ गएर चाहिँ नि हाम्रो ब्रान्चहरू इस्टाब्लिस फर्म गर्ने कामहरू भइरहेछ। हिजो भर्खरै कोलम्बस ओहायोमा हाम्रो 15-16 जना सदस्यता को एउटा गठन भयो होइन। त्यसै आज यहाँ आइपुगेको छु, तपाईँसँग भेट भयो। यो क्रमलाई जारी रहेको छ। सम्भवतः भोलिसम्ममा मेरो यात्रा टुङ्गिन्छ, किनभने आज 22 दिन भयो म यात्रामा निस्केको होइन। कन्टिन्युस 22 दिन ड्राइभ भइरहेछ अनि एक एक दिन हल्ट हुँदै गरिरहेको छु होइन। त्यो क्रममा जारी छ भनौँ न। विशेष गरी चाहिँ अब अहिलेको चाहिँ यसरी बाहिर निस्केर उहाँहरूलाई प्रत्यक्ष भेट्दै जानुको पछाडि चाहिँ अलिकति म फोकस गरिरहेको छु होइन। किनभने अहिलेको जुन वातावरण छ त्यसलाई कसरी हुन्छ अलिकति सुदृढ गरेर अलिक चाहिँ मजबुत बनाएर हाम्रो कम्युनिटीलाई चाहिँ अलिकति क्लियर आइडेन्टिटी कसरी दिलाउन सकिन्छ भन्ने मुद्दामा म अहिले एकदमै फोकस छु कि।
हजुर। अनि अर्को कुरा, साहित्यिक यो तपाईँहरूको स्वीकारोक्ति अभियान छ नि एउटा, त्यो चाहिँ अब हामी सबैलाई धेरथोर मात्रामा थाहा छ, तर त्यसको मेन उद्देश्य चाहिँ के हो, म आफैलाई पनि जान्न चाहन्छु त्यो चाहिँ।
हजुर। स्वीकारोक्ति भनेको पहिलो कुरा चाहिँ यो एउटा सामान्य बोलचालमा प्रयोग हुने एउटा शब्द हो होइन।
हजुर
तर यो शब्दलाई चाहिँ हामीले एउटा भास्ट एउटा फिलोसफीको रूपमा हामीले प्रयोग गरेका छौँ होइन। त्यसलाई केही हदमा हामीले पहिला एउटा किताब स्वीकारोक्ति भनेर पनि निकालेको छौँ, त्यसमा केही व्याख्याहरू छ होइन। यो चाहिँ एउटा अभियान पनि हो होइन। यो एउटा फिलोसफी, एउटा थ्योरी, यसलाई जसरी बुझे पनि हुन्छ होइन। यसले चाहिँ कस्तो भन्दाखेरि कम्युनिटी बेस मात्रै होइन, एउटा गाउँ मात्रै होइन, यो चाहिँ सारा चाहिँ अस्तित्वहरूको लागि न्यायिक सम्बोधनको चाहिँ मुद्दा उठाउँछ यसले चाहिँ होइन।
हजुर
त्यसो हुँदाखेरि यो चाहिँ अमेरिकामा बस्ने मानिस होस् या चाहिँ नि अफ्रिकामा बस्ने होस् या चाहिँ नेपालमा बस्ने होस् होइन, उहाँहरूलाई न्यायिकताको आवश्यकता छ भने त्यसको आह्वान गर्ने चाहिँ एउटा यो अभियान हो क्या। किनभने हरेक अस्तित्वको न्यायिक सम्बोधन हुनुपर्छ भन्ने मान्यता स्वीकारोक्तिले राख्छ।
हजुर।
अनि यो एउटा अलिकति भाषै छ होइन, अहिले यसलाई भन्दाखेरि यसरी बुझौँ।
एउटा अर्को प्रश्न सोध्नु मन लाग्यो। अब म एउटा नारी भएकोले होइन, यसमा नारीहरूको चाहिँ कतिको इन्भल्भ छ त यस?
राइट। अब अहिले प्रत्यक्ष हिसाबमा हामीसँग एउटा टिममा काम गर्ने नारीहरू त अहिले एकदमै दिनानु होइन, अब त्यसलाई बढिरहेको अवस्था छ। हामीसँग सिनियर दिदीहरू पनि हुनुहुन्छ, मसिनो भाइ बहिनीहरू हुनुहुन्छ। नारीको संलग्नता भनौँ अथवा इन्भल्भमेन्ट एकदमै उत्साहजनक छ होइन। किनभने अब हामीले चाहिँ यसलाई अब स्वीकारोक्ति भनिसकेपछि भनेको यसलाई चाहिँ समग्रमा चाहे नारी होस् या पुरुष होस् होइन, हामी चाहिँ यसलाई अस्तित्वको रूपमा हेर्छौँ क्या।
एकदम सही विचार यहाँको। र यहाँलाई थाहै छ अथवा यहाँ सम्पूर्णलाई है, हाम्रो यस कार्यक्रम साहित्यिक कार्यक्रम इन्टरनेसनल आवाज भन्ने हामीले दोस्रो भागसम्म प्रसारण गरिसकेका छौँ।
राइट।
त्यसलाई यहाँहरूले कसरी बुझिदिनु भएको छ?
यस कार्यक्रम मैले दुइटै एपिसोड हेरिसकेको छु होइन। अनि भाग्यवश तेस्रो एपिसोडमा म आइपुगेको छु है।
हजुर
यस अब प्रोग्राम चाहिँ एकदमै राम्रो भइरहेको छ होइन, अगाडि बढिरहेको छ, एकदमै इन्ट्रेस्टिङ पनि भइरहेछ। अनि यसले चाहिँ अब भाषा साहित्य कलालाई प्रमोट गर्न, प्रिजर्भ गर्न होइन लागि यसले एकदमै राम्रोसँग भूमिका निभाउँदै आएको अवस्था छ। यसको इफेक्टहरू हामी देख्न थालेका छौँ होइन। दुईवटा एपिसोडले मात्रै पनि धेरै इफेक्ट दिइरहेको अवस्था छ होइन, त्यसको महसुस हामीले गरेका छौँ। तर च्यालेन्ज चाहिँ भयङ्कर छ तपाईँहरूलाई, किनभने अन्तर्राष्ट्रिय आवाज भन्ने नाम ठुलो छ होइन, अनि अब ब्यानर ठुलो छ। अब त्यो नाम अनुसारको चाहिँ नि अब आउने आउने एपिसोडहरूमा अझ त्यत्तिकै सशक्त पार्न सक्नु चाहिँ तपाईँहरूको च्यालेन्ज हो। किनभने अन्तर्राष्ट्रिय आवाज भनेपछि अन्तर्राष्ट्रिय हिसाबबाटै त्यो आवाज जानुपर्छ होइन। नाम चाहिँ अन्तर्राष्ट्रिय आवाज अनि गाउँ चाहिँ आवाज चाहिँ गाउँमै मात्रै सीमित भयो भने चाहिँ होइन, त्यो चाहिँ औचित्य हुँदैन। त्यस कारण नाम चाहिँ यसको एकदमै स्ट्रङ छ अनि काम पनि त्यस तपाईँहरूले यसलाई स्ट्रङ हिसाबले लानु जरुरी हुन्छ। तर अब सिम्बोलिक हिसाबबाट चाहिँ यसले हामी यसको इफेक्ट हामी देखिसकेका छौँ। जुन दुईवटा एपिसोडले धेरै धेरै चाहिँ यसले चर्चा लिइसकेको छ। त्यसो हुँदाखेरि मलाई के विश्वास छ भन्दाखेरि अन्तर्राष्ट्रिय आवाजले यसको नाम अनुसार चाहिँ यसले न्यायिकता दिन सक्छ भन्ने कुरामा म केही हदमा विश्वस्त भइसकेको अवस्था हो। तर तपाईँहरू सेन्सिटिभ चाहिँ हुनु जरुरी छ, किनभने अहिले राम्रो छ, अहिले वा वा छ दुईवटा एपिसोडमा, भरे तेस्रो चौथो हुँदा गएपछि त्यो किनभने हामी बल्किङ भने चाहिँ फेरि डिक्लाइन भएर जान्छ होइन।
धन्यवाद।
अझ सेन्सिटिभ भएर जानुभयो भने एकदमै यसले राम्रो मार्केट, राम्रो चाहिँ यसले समाजको निम्ति केही then दिन सक्छ भन्ने कुरामा दुई मत छैन।
र यसमा हामीले अब हामी एकदम सिक्ने क्रममा छौँ है, जस्ट टु स्टेप चाहिँ हामी अघि बढिरहेका छौँ।
राइट।
अनि यसमा खासै सुधार्नुपर्ने कुराहरू धेरै नै छ, तर पनि यहाँबाट चाहिँ विशेष के
होइन, पहिलो कुरा चाहिँ यस्तो छ, अब डेफिनेटली कुनै पनि काम थाल्दाखेरि गाह्रो हुन्छ, किनभने सुरुवात जुनै पनि होइन सहज हुँदैन। तर तपाईँहरूलाई के छ भन्दाखेरि यो ठाउँमा हुनुहुन्छ, अपर्च्युनिटीको ल्यान्डमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, अनि तपाईँहरूलाई यहाँ प्राविधिकदेखि हरेक कुराहरू सहज छ। तर त्यसलाई तपाईँहरूले भरपुर रूपमा चाहिँ उपयोग गर्न सक्नुपर्छ, किनभने तपाईँहरू त्यस्तो ठाउँमा हुनुहुन्छ जहाँ कि चाहे जस्तो सामानहरू, चाहे जस्तो प्राविधिक प्रयोग गर्न सक्नुहुन्छ होइन, टेक्निसियनहरू युज गर्न सक्नुहुन्छ।
हजुर हजुर
त्यसमा तपाईँहरूले ध्यान दिनु जरुरी छ। बाँकी तपाईँको त्यसको चाहिँ थिम, जुन चाहिँ भित्री कार्यक्रमको थिम छ त्यो चाहिँ सशक्त छ, जुन चाहिँ अब साहित्यिक विधालाई उठाएर आउनु भएको छ त्यो चाहिँ सशक्त छ। अब साइडमा चाहिँ अब जुन चाहिँ त्यसलाई डेकोरेट गर्ने कुराहरू हुन्छ नि, त्यो चाहिँ प्राविधिक कुराहरू होइन, त्यो चाहिँ तपाईँहरूले अलिकति त्यसलाई कसरी हुन्छ होइन, अलिकति इफेक्ट राम्रो दिएर गर्नुभयो भने सुनमा सुगन्ध होइन, अथवा भनौँ न एकदमै त्यो चाहिँ जरुरी छ तपाईँहरूको होइन।
हजुर
एउटा अलिकति प्राविधिकमा अलिकति त्यति स्ट्यान्डर्डाइज नभएको हामीलाई महसुस हुन्छ होइन, त्यो चाहिँ तपाईँहरूले फोकस गर्नुभयो भने एकदमै राम्रो, एकदमै कार्यक्रम चाहिँ स्ट्रङ छ, एकदमै स्ट्रङ छ कार्यक्रम।
हजुर हजुर। यतिखेर म तपाईँलाई अर्को एउटा प्रश्न सोध्न मन लाग्यो। हामी सम्पूर्णलाई यतिखेर थाहा छ, पहिल्यैदेखि भनौँ, त्यो तपाईँ त्यो साहित्यिक राजदूतमा सेलेक्ट हुनुभएको छ, त्यसको कारण चाहिँ के के होला?
राइट। त्यो चाहिँ यस्तो हुन्छ, अब मैले त्यसको विषयमा भन्दा पनि उहाँहरूले अब कुन नजरबाट त्यो गर्नुभयो होइन, त्यो चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य महासङ्घबाट त्यो सम्मानित अथवा त्यो एवार्ड त होइन, त्यो एउटा सम्मान हो होइन।
हजुर।
अनि त्यसमा 7-8 जना समाज राष्ट्रियहरूको व्यक्तिहरूले उहाँहरूले साहित्यिक घोषणा गर्नुभएको छ। अनि नेपालको हिमालहरूले जसरी नेपाललाई चिनाउँछ त्यसै गरी उहाँहरूले नेपाली साहित्यलाई विश्वमा चिनाउनु भएको छ भन्ने एउटा उनीहरूको मेन उद्देश्यले त्यो हिमालको नामबाट त्यो गर्नुभएको छ उहाँहरूले। त्यो अत्यन्तै राम्रो उहाँहरूको कार्य पनि हो होइन। अनि त्यसले चाहिँ हामीलाई एउटा चाहिँ प्रेरणा र सहयोग अझ हौसला चाहिँ पक्का पनि दिएको छ होइन। हाम्रो एउटा समूह हाम्रो पहलबाट चाहिँ नि नेपाली भाषा साहित्यलाई चाहिँ विश्वीकरण गर्नको निम्ति चाहिँ नि टेवा पुगेको छ भन्ने उहाँहरूको निर्णय एउटा चाहिँ नि एउटा उहाँहरूलाई त्यो आभास भयो होइन।
हजुर
अनि हाम्रो एउटा स्वीकारोक्ति सिद्धान्त नेपालीमा जो आयो होइन, त्यसले पनि एउटा थुप्रै अभियान गर्ने भाइ बहिनीहरू साथीभाइहरू आएर हामी एकमुष्ट काम गरिरहेको छौँ। त्यसले पनि चाहिँ नि एउटा होइन अझ त्यसलाई क्याटलिस्ट अथवा भनौँ त्यसले चाहिँ अझ चाहिँ नि एउटा क्रियाशीलता दियो होइन, एक्टिभिटिज गर्नको निम्ति एउटा चाहिँ मान्छेमा सृजनशीलता ल्याउनको निम्ति त्यसले पनि टेवा पुऱ्यायो।
हजुर
त्यसो हुँदाखेरि हाम्रो गतिविधि, साहित्यिक गतिविधि देखियो क्या, अलिक छर्लङ्गै देखियो।
हजुर हजुर।
अनि त्यो छर्लङ्गै देखिँदाखेरि अब मलाई देख्यो उहाँहरूले होइन, त्यो मात्रै भएको, बाँकी कुराहरू उहाँ आफ्नो ठाउँमा होला, उहाँहरूले आफ्नो तरिकाले बुझ्नु भएको छ।
तपाईँको त्यो साहित्यिक एउटा कार्यक्रम छ नि, अभिवादन, सरी त्यो स्वीकारोक्ति।
राइट। स्वीकारोक्ति अभिवादन भन्ने त्यो चाहिँ सिस्टम, त्यो सिस्टममा बसेको छ अहिले होइन। त्यो चाहिँ के हो भने प्रसङ्गवश त्यो साथीहरू साथीभाइहरू होइन, विशेष गरी यसको चाहिँ एकदमै एकदमै मनबाट एकदमै लागेर खटेर काम गर्ने भाइ हुनुहुन्छ, पातलो अन्तरे होइन, कवि भाइ हुनुहुन्छ होइन।
हजुर।
उहाँको गजल सङ्ग्रहहरू कविताहरू राम्रो लेख्नुहुन्छ, गजल सङ्ग्रह आएको छ होइन। अनि उहाँले नै एउटा मिटिङमा कुरा उठाउनु भयो होइन, अनि उहाँले नै अनि त्यो प्रस्ताव राख्नुभयो। अनि त्यसमा चाहिँ सबैले अनि के अरे होइन, एकदमै यो राम्रो, यसै गरौँ भने। त्यस पछाडि चाहिँ यो एउटा एकदम भाइरल भयो कि। अनि अब साथीभाइ जो जो भेट्छ, हामी एउटा टिम भेट्छौँ, यसो चाहिँ भाइबारे होइन, अब कार्यक्रमतिर पनि भाइहरूले भनिरहेको हुन्छ, जहाँ भेट्यो भने भनिरहेको हुन्छ। त्यो चाहिँ एउटा रमाइलो पनि हुँदो रहेछ होइन, एउटा सिस्टम त्यो भएर चाहिँ एउटा भाइरल भएर गइरहेको छ अहिले चाहिँ।
हजुर। र यहाँको समयको लागि फेरि पनि म धन्यवाद दिँदै अब यस कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। र दर्शकवृन्द, यहाँहरूले सुनिहाल्नुभयो उहाँसँगको कुराकानी, सायद यहाँहरूलाई पनि क्लियर हुन गयो होला कति कुराहरू। र हामी धेरै फेरि पनि उहाँसँग भेट्ने र उहाँसँग धेरै कुराकानीहरू गर्ने बाचाको साथ यहाँहरूबाट बिदा लिन चाहन्छौँ। धन्यवाद।
Thank you so much.
यहाँको विचार र सुझाव सल्लाहको लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा यहाँको यस अमेरिका भ्रमण गरिराख्नु भएको छ र यहाँको उद्देश्य सफल होस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ।
Thank you है, thank you, thank you so much, thank you,
र यहाँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो यस टिमको तर्फबाट।
thank you so much. तपाईँहरूलाई पनि मेरोबाट कार्यक्रमको शुभकामना।